दर्शकवृन्दहरू, एकदम भागम भाग भइराखेको छ। दर्शकवृन्दहरू, चर्को विरोध भएपछि अझै पनि प्रहरी यहाँसम्म खेदाउँदै आइराखेको अवस्था छ। सबैजना भागिराखेका छन्।
अपराधीको छोरालाई मार्ने हो, मार्ने
को
यसले अब
पुलिसले नै सबैलाई। हामी चितवनमा छौँ अहिले। दर्शकवृन्दहरू, तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला।
ढुङ्गा हान्न मात्रै अब राजनीतिकारले मारेर आत्महत्या गरे भन्न नि सक्छन्।
एकदमै यो
रवि अहिले भित्र गुपचुप छ, उसलाई न रातभरिमा मारेर आत्महत्या गरे भन्दैछन्। जनताहरूलाई तहस गोलीको प्रहार गरेर तर्साइरहेका छन्। अबको बेलामा रवि जस्ता व्यक्तिलाई सिद्ध्याउनेले हामी जस्तालाई के गर्लान् त?
तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
मलाई एकदम फटा हो, चोर हो, भ्रष्टाचारी हो। अहिलेको केपी ओली भनेको काम त्यस्तालाई फाँसी दिनुपर्छ। सोझा साझा इमान्दारी राम्रो पत्रकारलाई सिद्ध्याउने भनेको केपी ओलीलाई अब हामी सम्पूर्ण जनता मिलेर सिद्ध्याउनुपर्छ। केपी ओलीलाई राख्नुहुन्न देशमा, यसले अपराध गर्यो, यो भ्रष्टाचारी हो, यसलाई संरक्षण दिनुहुन्न भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, सरको विरोध भएको छ। रवि लामिछानेलाई चाहिँ पछिल्लो समय चितवनमा ल्याइएको छ। पक्राउ चाहिँ परे पश्चात चितवनमा ल्याइएको छ र उहाँलाई यहाँ राखेपछि रवि दाईको चाहिँ समर्थन गरेर सबैजना उहाँलाई माया गर्ने, उहाँलाई भगवान् सम्झिने दर्शकहरूले यसरी चर्को विरोध गर्दाखेरि असुल ग्यास, लाठी चार्जदेखि लिएर
हाम्रो कुरै सुनवाई नहुँदा यति लाखौँ जनता देशभरि उर्लिरहेका छन्। आज रवि लामिछाने एउटा देशको छोरो हो र देशको राम्रो मिडिया हो, कसैसँग नबिक्ने नकिनिने, पैसाको लोभमा नफस्ने व्यक्ति हो र उसलाई साथ दिनुपर्छ, बचाउनुपर्छ। हाम्रो देशका लागि रविको आवश्यक छ भन्दाखेरि आज पुलिस प्रशासन फटा चोर भ्रष्टाचारी नेताहरूले उसलाई अपहरण जस्ता एउटा अपराधीलाई जस्ता गरेर अपहरण गरेर भित्र गुपचुप गर्दा जनताले रवि कस्तो अवस्थामा छ भनेर बुझ्न जाँदा प्रहरी प्रशासनले जबरजस्ती लाठीचार्ज र ढुङ्गा मुढा असुर ग्यास गोलीसम्म हान्नमा अगाडि बढे। तर यो देशका जनताको कुरा सुनेनन्। अबका देश कसरी चल्छ, अबका नेताहरू कसरी यो जनताको माझ आउँछन् भन्ने म यो जनताहरू सबैसँग भन्न चाहन्छु। यो रवि जस्ता व्यक्ति यति राम्रा इमान्दारीलाई सिद्धाउँछन् भने हामीलाई अब बाँच्नु केही आधार छैन, हामीलाई त कसैले पनि हेर्दैनन् भन्ने कुरो ढुक्क पर्नु होला।
एकदमै तनावग्रस्त छ स्थिति नै। दर्शकवृन्दहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। रवि लामिछानेलाई तपाईँ मनदेखि माया गर्नुहुन्छ, उहाँलाई भगवान् सम्झिनुहुन्छ अथवा चाहिँ सत्य तथ्य कुरा बाहिर आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्नु एकदमै जरुरी हुनेछ। लाठीचार्ज भएको छ, असुल ग्यास पनि प्रहार भएको छ।
इमान्दारी राम्रो पत्रकारलाई सिद्ध्याए, अब गलत फटा पत्रकारले हाम्रो कुरा सुन्दैन।
एकदमै अहिले
अब राम्रो बाँच्ने दिन गए, अब फटाहरूका दिन आए। हामी जस्ता जनताले अन्धो भएर बस्नु भएन, अब आक्रोश भएर रविको लागि ज्यान दिनुपर्छ।
तबसम्म चाहिँ यहाँ जुन चाहिँ फटाहरू नेता छन् नि, जबसम्म फटाहरू चाहिँ चोरहरू चाहिँ माथिँदैन तबसम्म कहिले नेपाली
सकिँदैनन् तबसम्म भ्रष्टाचार र चोर सकिँदैन, कहिले नेता बन्दैन।
कत्रो ठुलो साजिस गरेको है।
ल हेर्नुहोस् त, रवि जस्ता व्यक्ति अब विदेशमा युवाहरू पीडित भएको बेलामा निकाल्ने र देश विदेश रेपकर्तालाई खोज्ने अनि मिडिया के अरे
कस्तो कस्तो ठाउँबाट है, कस्तो कस्तो झिकेछ।
ए यो त
हाम्रा सरकारसँग फेस टु फेस कुरा गर्ने व्यक्तिलाई आज अपहरण
त्यो सामान्य मान्छेले नि बुझ्नु पर्ने कुरा हो नि।
यो सबै यो नेताहरूलाई चाहिँ उ गरे भएर यस्तो टार्गेटमा राखे हो कि यो सबैले दुनियाँले बुझिरहेको कुरा हो।
गरे हो, राख्या हो। अनि अस्तिसम्म यो
नेपाल त कानुनै छैन कि, कानुनै छैन नेपालमा,
निर्मला पन्थको रेपकर्ता अगाडि आउँदैछ भनेपछि उसलाई यस्तो गरे हो,
कानुनै छैन नेपालमा, कानुनै छैन कि।
निर्मला पन्तको त लगभग पर्दाफास हुन लागिसकेको थियो नि।
पर्दाफास हुन लाग्यो, अपराधी चिनियो चिनियो भनेपछि आज यस्तो अवस्था।
रवि लामिछाने लागि परेर चाहिँ त्यो निर्मला हत्या प्रकरणमा लागिसकेपछि यो अवस्था भयो होइन।
भन्नुहुन्छ।
होइन, यो त साजिस हो यो।
ल हेर्नुहोस्, अब हाम्रा छोरीबेटी कसले बचाउने, कसरी बचाउने?
होइन, यो त साजिसै हो यो
साजिसै हो।
एकदम, यो प्लानिङ हो, प्लानिङ।
दर्शकवृन्दहरू जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। यहाँको हरेक अपडेट दिनको लागि हाम्रो सुपर अनलाइन टिभीको टिम चाहिँ हामी यहाँ आइसकेका छौँ। यहाँको अन्त्यसम्मको भिडियो हामी तपाईँहरूलाई जानकारी दिनेछौँ, अपडेट छिन छिनको अपडेट तपाईँहरूलाई दिनेछौँ। यहाँ के हुन्छ, यहाँ कस्तो हुँदैछ भन्ने कुरा सम्पूर्ण जानकारी दिनेछौँ। एकदमै अहिले लाठीचार्ज र असुल ग्यास प्रहार पश्चात चाहिँ धेरै जम्मा भएका धेरै नै मानिसहरूलाई चाहिँ तितरबितर बनाउने एउटा कोसिस भयो। सबैजना तितरबितर भइसक्नु भयो। त्यसपछि फेरि नै फर्केर उहाँहरू त्यहीँ जाँदै हुनुहुन्छ। अब के हुन्छ भन्ने कुरा तपाईँहरू अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला, सेयर पनि गर्नुहोला। यहाँको हरेक अपडेट दिनेछौँ, तपाईँहरूले सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। दर्शकहरू यहाँको हरेक अपडेट दिनलाई हाम्रो टिम नै यहाँसम्म आइसकेको छ। यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ, छिन छिनको जानकारी दिनेछौँ। र जति सक्दो चाहिँ रवि लामिछाने निर्दोष हो भन्ने जस्तो लाग्छ अथवा के हो, तपाईँको मनमा के लाग्छ त्यो कमेन्ट गरिदिनु होला। जति सक्दो मनमा लागेको कुरा र सम्पूर्ण साथीभाइदेखि लिएर हरेक माध्यमबाट जे माध्यमबाट हुन्छ सेयर चाहिँ गर्नुहोला है यो भिडियोलाई, किनभने यो एकदमै जरुरी छ सबै माझ पुग्नलाई। एकचोटि चाहिँ लाठीचार्ज र असुल ग्यास प्रहार भइसकेपछि हवाई फायरिङ पनि भएको थियो। त्यस पश्चात सबै तितरबितर भएर फेरि एकजुट हुने क्रम छ। कतिजना जम्मा हुनुभयो अथवा के हुँदैछ अवस्था भन्ने कुरा हामी सम्पूर्ण जानकारी दिनेछौँ तपाईँहरूलाई। तपाईँहरूले हेर्दै गर्नुहोला अन्त्यसम्म यो भिडियोलाई। भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सकेसम्म सेयर पनि गरिदिनु होला, किनभने तपाईँको एक सेयरले गर्दा धेरै माझ पुग्नेछ। अझै चितवनमा चाहिँ यसरी विरोध कार्यक्रममा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ आउन पनि हामी अनुरोध गर्छौँ। दर्शकवृन्द फेरि पनि यहाँ अवस्था चाहिँ तनावग्रस्त नै छ। फेरि हवाई फायरिङ नै एकचोटि भयो भन्ने कुरा सुन्यो। यहाँ एकदमै आँखाहरू पोलिरहेछन्,
भागेर म त मोटरसाइकल भागेको।
एकदमै अवस्था नै तनावग्रस्त छ। चितवनको यो बजार नै तनावग्रस्त अवस्थामा छ। प्रहरीहरू बसिराख्नु भएको छ पर। प्रहरी प्रशासनले छेउमा जान दिइराखेको अवस्था छैन। असुल ग्यास प्रहारपछि एकदमै आँखा पोलिराखेको अवस्था छ, एकदमै गाह्रो अवस्था छ, यो तनावग्रस्त नै अवस्था छ। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। सम्पूर्ण नेपाली माझ पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु। जति सक्दो एकदमै आँखा पोलिराखेको छ दर्शकवृन्दहरू, साह्रै नै आँखा पोलिराखेको अवस्था छ।
साइडबाट गए पनि हुन्छ कि अब यहाँ खतरा भएको ठाउँमा हिँड्नु पनि हुन्छ।
के कुरा सोध्न मैले त सोधेँ दाइ, के के अरू अरूलाई दिनु न त्यो
यो आन्दोलन चाहिँ खास गरी कति बेलादेखि चलिरहेको छ तपाईँहरूको?
यो बिहानदेखि
बिहानदेखि नै हो। प्रहरी के भन्छ? आज त अदालत पनि लगिएको थियो क्यारे रवि लामिछानेलाई।
लगेको थियो, 5 दिनलाई भनेर भनिरहेको छ। अझै 5 दिनसम्म थुन्ने भन्ने कुरा गरिरहेको छ।
5 दिन चाहिँ म्याद थपिएको छ।
5 दिनसम्मको म्याद थपेको छ।
अनि यो लाठी चार्ज र असुल ग्यास चाहिँ कति बजीदेखि प्रहार हुन थालेको?
होइन, भर्खरैबाट
भर्खरै हो।
15 मिनट अगाडि।
अवस्था भनेपछि एकदमै
लाठीचार्ज त अनि अब भनौँ न 3 बजेदेखिबाट सुरु भएको।
कोही घाइतेहरू, केही बिरामी हुनुभयो?
एउटा महिलालाई चाहिँ यस्तोमा भनौँ न
टाउकोमा यस्तो गरेर ठोक्नु भएछ, जिउमा हात लाउनु भएछ।
यहाँ चाहिँ डामे बसाल्दो रहेछ क्या,
कसरी लाठीचार्ज गर्ने परिस्थिति कसरी बन्यो?
लट्ठी हातै हालेर
तपाईँहरूलाई के लाग्छ होला, प्रहरीले एक्कासी लाठीचार्ज गर्यो कि तपाईँहरूबाट केही?
अब यो मेन रोड भयो, मेन रोडमा जति सर्वसाधारणहरू आए नि जनताहरू
जस्तो
हजुर।
सबैलाई लाठीचार्ज भयो, सबै भागा भाग छ।
लट्ठी चार्ज
मोटरसाइकल हाम्रो त्यही पल्टेछ, हामी म यहाँ आएको नि होइन, म बजार जाँदै थिएँ त्यस्तो भयो।
यस्तो होइन निर्दोष मान्छेलाई के गरे यस्तो? त्यो त अन्याय नै हो नि भनेको।
निर्दोषलाई चाहिँ अन्याय गरेको जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त लाग्छ सर एकदम निर्दोषलाई।
सरासर अन्याय हो यो, सरासर 100%।
एकदम अन्याय, जसले राम्रो गर्न खोज्छ उसलाई डाउन बनाउन खोज्छन् यहाँको सरकारै त्यस्तै छ।
यहाँको पुलिसहरू पहिलेदेखि नै यस्तै लठीचार्ज गर्थे, नारीहरूलाई कुट्दै आउँथे कि अहिले मात्रै हो?
न्याय छैन, राम्रो मान्छेलाई न्याय दिँदैन, राम्रो मान्छेलाई डाउन बनाउने यो नियम भइसकेको छ यहाँ।
होइन, पहिलेदेखिको पुलिसहरूले पहिलेदेखि।
गुन्डागर्दीलाई के गर्न सक्दैन। जुन जुन नेताहरू राम्रो राम्रो बन्छ त्यहाँ मात्रै गर्छ।
यहाँको पुलिसहरू त्यस्तै पहिलेदेखि नै
लाठीचार्ज गर्ने, जनताहरूलाई मार्ने कुट्ने, लखट्ने पिट्ने, मान्छे मरिराखेका छन्, उनीहरू आफ्नो उसमा बसिराखेको छन्। यस्तै हो।
भनेपछि देशमा केही राम्रो जनताको लागि केही खुसी गर्नको साटो जनतालाई कुट्छन् यहाँको पुलिसले।
कुट्छन्।
जनताको आवाजलाई आवाज उठाउनै दिँदैनन् क्या, दबाउन खोज्छ।
भनेपछि यो
निर्दोष हो रवि लामिछाने, निर्दोष हो।
त्यो घरबाट
हुन्छ, धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ कि उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा,
आजको अपडेट नयाँ विदेश देश विदेशमा भएको सम्पूर्णलाई भनिदिनुहोस् के के भयो यहाँ।
के भन्न चाहनुहुन्छ?
रवि लामिछानेलाई छोड्नुपर्छ, उहाँले सबैको उद्धार गर्नुभएको छ, उहाँको उद्धार पनि हुनुपर्छ, त्यही भन्न चाहन्छु।
सबै जुट्नुपर्छ भन्नुहुन्छ, सबै नेपाली मिलेर।
एउटा विदेशमा भएका जनताहरूलाई त्यति दुःख
हामी जनताहरू
पछाडि छ।
पाएर बसेका जनताहरूलाई उहाँले सारा नेपालीहरू बाहिरबाट बेचबिखनहरूलाई उहाँले सहयोग र सत्कार गरिराख्नु भएको छ। आज उहीलाई आएर आज हामीले यस्तो ठाउँमा ल्याएर गाभ्यो, यो हुन नसक्ने कुरा हो। यो कुरा पुलिस प्रशासनले
हुनेवाला छैन, उहाँलाई निकाल्न जनता उठेका छन्, जनताले कसरी हुन्छ निकाल्ने प्रयत्न गर्छ।
उहाँलाई त जसरी हुन्छ यहाँ हाम्रो देशबाट निकालेर छुट्याउने।
दर्शक पनि जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला है, सबै माझ पुर्याइदिनु होला। एकदमै अवस्था नै तनावग्रस्त छ, जति सक्दो सेयर गरिदिनु होला। अहिलेको लागि हामी बिदा हुन्छौँ, फेरि अर्को भिडियो लिएर आउनेछौँ। यहाँको हरेक छिनछिनमा चाहिँ ताजा अपडेटहरू तपाईँहरूलाई दिनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुपर्ने हुन्छ। एकदमै यहाँको हरेक अपडेट, एक एक अपडेट तपाईँहरूलाई दिँदै जानेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हामीसँग जोडिनु होला। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।